Welcome to Tech for Insight. आजको भिडियोमा हामीले राष्ट्रिय परिचय पत्र नम्बर कसरी थाहा पाउन सकिन्छ भनेर सिक्नेछौँ। धेरैजनाले राष्ट्रिय परिचय पत्रको फर्म भरिसक्नु भएको छ होला, तर नम्बर याद छैन वा कार्ड अझै आएको छैन। त्यसैले आज म तपाईलाई सिकाउनेछु कसरी घरमै बसेर सजिलै आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउने। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने मैले सबै प्रक्रिया स्टेप बाई स्टेप गरेर बताएको छु र हजुरहरूले पनि म सँगसँगै स्टेप फलो गरेर आफ्नो परिचय पत्रको नम्बर हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिले बुझौँ राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड भनेको के हो त। राष्ट्रिय परिचय पत्र भनेको नेपाल सरकारले जारी गरेको डिजिटल स्मार्ट कार्ड हो, जसमा तपाईको व्यक्तिगत विवरण जस्तै नाम, जन्ममिति, ठेगाना, फोटो, औंठा छाप अथवा फिंगरप्रिन्ट र बायोमेट्रिक डाटा हुन्छ। अब यो नम्बर किन यति महत्त्वपूर्ण छ त? तपाईले बैंक खाता खोल्दा, सिम कार्ड लिन, नागरिक सेवा लिन, पासपोर्ट बनाउन वा सरकारी काम गर्न यही नम्बर आवश्यक पर्छ। भविष्यमा नेपालका धेरै सेवाहरू नेसनल आइडी अथवा परिचय पत्रसँग जोडिँदैछन्, त्यसैले आफ्नो नम्बर थाहा पाउनु धेरै जरुरी छ। र अहिले के भइरहेको छ भने राष्ट्रिय परिचय पत्र विवरण क्रमशः जिल्लादेखि हुँदै नागरिकहरूसम्म विस्तार भइरहेको छ। कतिपयले आफ्नो प्रिन्ट भएको परिचय पत्र पाइसक्नुभयो भने कतिजनाले पाउनै हुनुहुन्छ। यदि कसैले अहिलेसम्म परिचय पत्र पाउनु भएको छैन र आफ्नो परिचय पत्र नम्बर पनि बिर्सिसक्नु भएको छ भने आज हामी सिक्नेछौँ यो परिचय पत्रको नम्बर हामी कसरी थाहा पाउने त। यसका लागि तपाईले आफूसँग भएको कुनै पनि एउटा वेब ब्राउजर खोल्नुहोला। मसँग ब्रेभ ब्राउजर छ, म ब्रेभ ब्राउजर खोल्छु। यदि हजुरहरूसँग ब्रेभ छैन भने Chrome, Firefox, Safari, Opera Mini जुनसुकै ब्राउजर खोल्न सक्नुहुनेछ। ब्राउजर खोलिसकेपछि check national identity number type गर्नुहोला। टाइप गरिसकेपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि हामी देख्न सक्छौँ राष्ट्रिय परिचय नम्बर खोजी भनेर लेखेको छ। यदि तपाईलाई check national identity number search गरेर इन्टर गर्न गाह्रो लाग्छ भने म तपाईहरूलाई डाइरेक्ट तल डिस्क्रिप्सन बक्समा यो वेबसाइटको लिङ्क राखिदिनेछु, त्यहाँ गएर क्लिक गर्न पनि सक्नुहुनेछ। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँ भनेर यो वेबसाइट खुलेको छ र यसमा हामी देख्न सक्छौँ राष्ट्रिय परिचय पत्र नम्बर NIN खोजी भनेर लेखेको छ। अब हजुरहरूले आफ्नो परिचय पत्रको नम्बर थाहा पाउनको लागि यहाँ रहेको डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले आफ्नो पुरा नाम लेख्नुहोला। मैले यहाँ सेक्युरिटी प्रयोजनको लागि आफ्नो डिटेल लुकाएको छु। यहाँ हजुरहरूले आफ्नो डिटेल भर्न सक्नुहुनेछ। पुरा नाम अङ्ग्रेजीमा भनेको छ, म अङ्ग्रेजीमा नाम लेख्छु। नाम लेखिसकेपछि जन्ममिति विक्रम सम्वत भनेको छ। आफ्नो जन्ममिति इन्टर गर्नुहोला। सबैभन्दा पहिले वर्ष, त्यसपछि महिना र त्यसपछि मात्र गते इन्टर गर्नुहोला। जन्ममिति इन्टर गरिसकेपछि नागरिकता जारी मिति भनेको छ। तपाईले आफ्नो नागरिकताको पछाडिपट्टि हेर्नुभयो भने त्यहाँ नागरिकता जारी मिति भनेर लेखेको छ। त्यो मिति यहाँ इन्टर गर्नुहोला। नागरिकता जारी मिति इन्टर गरिसकेपछि तल क्याप्चा लेखेको देख्न सक्नुहुनेछ। यदि हजुरहरूलाई यो क्याप्चा गाह्रो लाग्यो भने यहाँ रिफ्रेस बटन पनि दिएको छ, यसमा क्लिक गर्नुभयो भने अब नयाँ क्याप्चा आउँछ। यदि हजुरहरूलाई त्यो पनि गाह्रो लाग्छ भने फेरि क्लिक गर्न सक्नुहुनेछ र आफूलाई जुन सहज लाग्छ त्यही क्याप्चा इन्टर गर्नुहोला। तपाईको आफ्नो सबै व्यक्तिगत विवरण लगायत क्याप्चा इन्टर गरिसकेपछि अब खोज्नुहोस् भन्ने यो बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हजुरहरूले यहाँ आफ्नो परिचय पत्र देख्न सक्नुहुनेछ, जसमा तपाईको परिचय पत्र नम्बर, पुरा ठेगाना, जन्ममिति, स्थायी प्रदेश, स्थायी जिल्ला, स्थायी नगरपालिका, टोल र स्थायी वार्ड लेखेको देख्न सक्नुहुनेछ।
मलाई लाग्छ यति भइसकेपछि हजुरहरूले आफ्नो परिचय पत्र नम्बर कसरी हेर्ने भनेर थाहा पाउनुभयो होला। र यदि यहाँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।